भनेपछि कुण्डली दोषकै कारणले एकले अर्कालाई मारामार गर्न सक्छन्।
भयो भने गर्छन्, त्यो हुन्छ नै। मती ठिक भएकी श्रीमती राम्री हुँदाहुँदै, संस्कारकी हुँदाहुँदै यदि कसैले गाला पिट्छ, मार्छ, हत्या गर्छ भने त्यो पाप त एकदम ठुलो पाप हो। मैले भन्न खोजेको के भने हरे कृष्ण हरे राम जप्दैमा श्रीमान गतिला हुन्छन् भन्ने छैन।
पक्कै।
भित्री मन पनि के हुनु पर्यो, त्यहाँनिर लीन भएको हुनु पर्यो। हरे कृष्णमा भगवानमा चाहिँ लीन भएको हुनु पर्यो नि त मन पनि। इमान्दारी ज्वाइँ खोज्नु अनि चिनिहालिन्छ, चिन्नलाई कति पनि ठुलो आपत्ति भएन।
कसरी चिन्ने त इमान्दार पुरुष चाहिँ? होइन, मान्छेको कतिवटा रूप हुन्छ गुरुजी,
लभको चक्करमा नपर्नु, लभको चक्करमा परेर जिन्दगी सकिएला, विचार गर्नु, राम्रो श्रीमान खोज्नु हैन। अब ज्ञान गुण अब उनको लागि पनि घर परिवारले गर्दैला, हामीले यज्ञहरू लगाउँदा उसलाई पनि ससम्मान उद्धारको निमित्त हामी कामना गर्ने नै छौँ हैन।
तर उसको आत्माको लागि पनि लगाइदिनु आवश्यक छ यज्ञहरू।
अब उसको आत्माको लागि त अब कसले लगाइदिने र हैन। अब अमेरिकामा हुनेहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने एउटा राम्रो हैन, म त अब अहिले आफै बिरामी छु र मात्रै, नभए आफै गर्दै, अब न क्रिया भयो बिचरा, के भयो कसो भयो केही टुङ्गो छैन, भड्केको छ है।
को कति दिन अगाडि कसरी मारेर कहाँ
उसको साथीहरूलाई आजसम्म पनि निन्द्रा लागेको छैन, उसको आफन्तलाई निन्द्रा लागेको छैन, उहाँ पनि त साथीभाइ टन्नै थिए होला नि त, उनीहरूलाई निन्द्रा लागेको छैन बिचरा। सबै मिल्नु साथीहरू अलि 1000 1200 1000 1200 उठाउनु होइन, एउटा राम्रो गुरुजीलाई लिएर गएर होइन मजाले त्यहाँनिर पितृको प्रेत भएको त्यो सबै हटाएर उसको आत्माको लागि एउटा केही पुराण अत्यादि केही लगाइदिएर मोक्ष प्राप्ति गरिदिनु। अब त्यहाँका मान्छेहरूले यति चाहिँ गरिदिनु होइन, यो निचोड निस्किसकेपछि यति गरिदिनुपर्छ।
ममताको लागि,
अमेरिकामा नेपाली नै बस्नुहुन्छ, धार्मिक व्यक्तित्वहरूले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने बरु उपाय म सिकाइदिउँला तपाईँहरूलाई, कसरी के कुन तरिकाले गर्ने जोडिनु, तर बिचरा गरिदिनु, उसको पनि आत्मा भड्केको छ, बुझ्नुभयो नि। त्यो
ममताको आत्मा भड्क्यो, नरेशको 12 पुस्ताले शान्ति पाउँदैन, तडपी तडपी मर्छ होइन।
पाउँदैन, किन पाउँथेन? कुनै पनि स्त्रीलाई थप्पड हान्ने श्रीमान, तर श्रीमतीको नि मती हेरेर हुन्छ नि। श्री भनेकी लक्ष्मी हो, मती बिग्रेकी श्रीमती हुन सक्दैनन् कहिले पनि हैन। मती शुद्ध भएकी श्री भएकीलाई मात्रै श्रीमती भनियो नि त हैन। मती ठिक भएकी श्रीमती राम्री हुँदाहुँदै, संस्कारकी हुँदाहुँदै यदि कसैले गाला पिट्छ, मार्छ, हत्या गर्छ भने त्यो पाप त एकदम ठुलो पाप हो है। त्यही भएर छोरी मान्छे बिहे गरेर ल्याएको हुन्छ, उसको पनि आफ्नो घरमा बुवा आमा जन्म दिने घर, हुर्केको घर, लड्दै बढ्दै माटोमा हुर्केकी केटी होइन, एउटा बाआमाले यति धेरै माया गरेर हुर्काएको, आफन्तले हुर्काएको केटी होइन, त्यसरी मार्दाखेरि एक थडम हानेर माइतमा फोन गरेर सुनाइतादाखेरि कति ठुलो। कि त बिहे नगर्नु, ब्रह्मचारी बस्नु। बिहे गरिन्छ भने श्रीमतीलाई यदि गुण राम्रो छ, स्वभाव राम्रो छ, अलिअलि मान्दिनन् भने सम्झाउनु पर्यो, संस्कार छैन भने सिकाउनु पर्यो, तर मार्नु, कुट्नु, पिट्नु, आँखाबाट आँसु झर्नु दिनु चाहिँ त्यो राम्रो हुँदैन।
ल्याइसकेपछि मार्ने अधिकार कसैलाई पनि छैन, सम्झिनु दुर्गति सुरु भयो। गुरुजी अब जस्तै ऊ सुत्केरी हुँदाखेरि पनि यहाँबाट सासु गएकी रहेछन्, ऊ दुईटा मिलेर कुटपिट पनि गरेका रहेछन्, उसलाई डिप्रेसन पनि भएको रहेछ, त्यो वाला भिडियोहरू पनि आइरहेको थियो कि
अब उनले हो त्यतिखेरै जानेनन्, ऊ दबिएर बस्नु हुने थिएन, हामी थिएनौँ। हामी यसो यो यस्तो मान्छेहरू हामीले कतिजना जोगाएको छौँ त विदेशबाटै। हामीलाई अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान, कोरियाबाट कति फोन आउँछ आउँछ, मेरो श्रीमान रक्सी खान्छ, आउँछ, कुट्छ, के गरौँ, छुट्यौँ कि नछुट्यौँ, के गर्दा हुन्छ, कसो गर्दा ठिक हुन्छ भनेर मसँग हजारौँ मान्छे जोडिनुहुन्छ। खै मसँग जोडिएको मान्छे अहिले हन आत्महत्या गरेर मरेका छैनन्। मैले त्यो वातावरण सिकाइदिइरहेको छु कसरी ठिक बनाउने भनेर। सत् मार्ग देखाउने गुरुको कमी हो कि जस्तो लाग्यो यहाँ, अब त्यो पनि छ।
कुराकानी त्यस्तो। अलिकति मान्छे आध्यात्मिक भएन, अलिकति धर्मतिर विश्वास गरेन भने पनि अलिक बढी डिप्रेसन हुने त्यही देखियो क्या।
खै अब त्यही दुईटा चिउँडो भएको हरे कृष्ण हरे राम गाउँदै बजाउँदै हिँडेको हामीले त्यहीँ देख्यौँ। धर्म भन्ने बित्तिकै पण्डितहरू पनि कतिला चाहिँ हुँदैनन्, हेर्नु म सिधै कुरो गरिदिन्छु है।
हुँदैनन्, ठिक भन्नुभयो। टिकाधारी यस्तो छड्के बाङ्गे टेढे टिका,
उनीहरू नि धेरै अप्ठ्यारा हुन्छन्, मलाई यति भनिराख्दा अप्ठ्यारो पार्लान्
यही नेपालमै हेर्नु न, यहाँ कति अत्याचार गरेको रहेछ त्यही ठग महाराजले भनेर लेखिरहेको थिएँ।
छन्। त्यो त्यस्तो कुरो नबोलौँ अहिले, सबै गुरुलाई भन्दिनँ, दुई चारजना गुरु हुनुहुन्छ होला, श्रीमतीलाई बिहे गरेर ल्याएर चाहिँ अप्ठ्यारो पारेर चाहिँ बन्दगी जस्तो जिन्दगी बिताउने त्यो गुरु गुरु होइनन्। मैले भन्न खोजेको के भने हरे कृष्ण हरे राम जप्दैमा श्रीमान गतिला हुन्छन् भन्ने छैन।
पक्कै।
भित्री मन पनि के हुनु पर्यो, त्यहाँनिर लीन भएको हुनु पर्यो। हरे कृष्णमा भगवानमा चाहिँ लीन भएको हुनु पर्यो नि त मन पनि। भगवानका अनुसरण गर्ने, भगवानका मार्गमा हिँड्ने, भगवानले देखाएको एउटा मार्गमा हामी हिँड्छौँ भने त ऊ त त्यस्तो कपट छल त हुँदैन नि त।
त्यो त बुझ्नु पर्यो होइन। अब अस्ति एउटी नानीले भिडियो बनाएर हाल्छ, अब चाहिँ त्यो के अरे पिआरसिआर छोडिन्छ, टुप्पी पालेको बाहुन रोजिन्छ भन्दै हालेकी रहेछिन् ती नानी को उनको नि, बल्ल तिनको मती आएछ, बाहुन पनि हेरेर गर्छ।
सबै टुप्पीवाला कहाँ ठिक छ नि त नि फेरि।
हो, यही भन्न खोजेको, जोगिएर काम गर्नु। बिहे गर्दा छोरी चेली दिँदाखेरि इमान्दारी ज्वाइँ खोज्नु अनि चिनिहालिन्छ, चिन्नलाई कति पनि ठुलो आपत्ति भएन।
कसरी चिन्ने त इमान्दार पुरुष चाहिँ? होइन, मान्छेको कतिवटा रूप हुन्छ गुरुजी।
त्यही त अहिले यहाँ म मिठो बोलिदिँदैछु होइन, यहाँ हेर्ने मान्छेले म यी त साह्रै राम्रो रहेछन् भन्लान्, तर मेरो होइन, अनि मेरो मनभित्रको मन उहाँहरूले त जान्नुभएको छैन नि त कस्तो छ भनेर त होइन।
छोडिदिउँ भन्लान् फेरि।
हो, यसरी बुझ्नु पर्यो कि त्यो मान्छे कस्तो छ के छ, उसको सबै सबै बुझ्नुपर्छ र मात्रै जिम्मा दिनुपर्छ क्या। छोरी भन्ने कुरो कहाँ देवीलाई भगवान्लाई अर्को घरमा सार्दैछौँ अनि कहाँ नराम्रो घरमा सारेर हुन्छ त होइन।
ओके,
त्यसरी बुझ्नु पर्यो। अबका छोरी चेली चाहिँ लभको चक्करमा नपर्नु, लभको चक्करमा परेर जिन्दगी सकिएला, विचार गर्नु, राम्रो श्रीमान खोज्नु होइन। अब ज्ञान गुण अलिकति संस्कारमा हुर्केको मान्छे खोज्नु, के भन्नु, यति हो मैले भन्नु।
खोज्ने अब ती सबै खोज्दा हुँदै हुँदा पनि भएन भने हाम्रो पूर्वजन्मको कर्म अनुसारको पनि भेटिन्छ भन्छ।
होइन, पूर्व जन्मको कर्म अनुसार त यदि तपाईँले अहिले गर्नुभएको त तपाईँको त कर्म त पूर्वजन्मको कर्म, राम्रो कर्म त गर्नु पर्यो नि त, कर्मै छैन।
पर्यो पर्यो।
ए छोटा छोटा लुगा लगाएर चाहिँ त्यो माथि उता के अरे त्यो के क्लब भन्दो रहेछ, उता जाँदा रहेछन् मान्छे धेरै छोरी चेली। त्यसरी नकुदौँ, नजाउँ, राति हुँदो नहिँडौँ। केटाहरू पनि बदमास छन् अहिले होइन, जोग्यौँ होइन। केटा पहिले पहिले चाहिँ अब केटी जोगिनु पर्थ्यो, अहिले केटा जोगाउनु पर्ने स्थिति पनि भएको छ धेरै ठाउँमा।
हजुर, केटी यहाँ गाह्रो भइरहेछ त, केटी देख्नु भएन।
तर अहिलेको परिस्थितिमा एउटा हरिलठकले गल्ती गरिदियो, हाम्रो छोरा मान्छेको त इज्जतै फ्याल्दिगयो नि, फटाको राजा रहेछ होइन। अब त्यस्तै हो। अब आफ्नै छोरीचेलीलाई सुधारौँ, संस्कार दिउँ, गीता पढाउँ होइन, त्यही भन्छु म, के भन्नु र। मोबाइल चलाउन नदिउँ, यी चिजहरूले बिगारेको।
कुरा यही हो होइन?
पहिले पहिले हाम्रा हजुरबाउहरू छोराका लागि बुहारी खोज्न जाँदा एक जोड जुत्ता फाटेका हुन्थे अरे, दुई जोड जुत्ता फाट्थे, तर पनि भेट्दैनथे होइन। तर अहिले त अब तपाईँको 2 दिनमा 3-4 वटी भेटिन्छ यसले नि
होइन, त्यो त भेटिन्छ, तर यो योग्य केटी विवाह गर्ने केटी नै अभाव छ भन्छन् अहिले।
होइन। सुन्नु न म भन्दैछु, अनि त्यही त अब यो छ नि त, यसले बिगारो क्या सबैभन्दा ठुलो कुरो।
अनि सबै विदेश,
योबाट छोरा र छोरीलाई जोगाउँ, विदेशको लालचमा परेर तपाईँको जिन्दगी ध्वस्त बनाउने काम नगर्नु हे छोरी। बरु गुन्द्रुक र भात खानु बस्नु, ढिँडो खानु बस्नु, कसैले केही भन्दैन। पहिले पहिले ढिँडो खाँदा पाखे भन्दा अहिले ढिँडो खानेलाई महाराजको उपमा दिन्छन्, नाम दिन्छन् है।
अहिले होटलमा गएर ढिँडो खान्छ नि।
चामलभन्दा महँगो किनेर खान्छन् ढिँडो गुन्द्रुक होइन।
हजुर हजुर।
बरु खानु एक छाक, तर यो विदेशको लैलैमा लागेर बिहे गर्ने काम चाहिँ पटक्कै नगर्नु, आफ्नो जिन्दगी सक्ने काम नगर। अहिलेका छोरी चेलीलाई यही भन्छु म।
ल, कस्तो कुण्डली हुँदा चाहिँ त्यसरी हत्या गर्ने स्थिति आउँछ ल भनिदिनुहोस् त ल।
ज्योतिष विज्ञानले होइन दोषै हुनुपर्छ, त्यस्तै त्यस्तै खालका दोषहरू भयो भने
भनेपछि कुण्डली दोषकै कारणले एकले अर्कालाई मारामार गर्न सक्छन्।
गर्छन्, त्यो हुन्छ नै। र एउटा के चाहिँ हुन्छ भने नि, वास्तवमा ज्योतिष विज्ञानलाई नबुझी बिहे गर्दाखेरि धेरैको मैले अप्ठ्यारो परेको देखेको छु होइन। ममताको पनि विषयमा प्रेम बिहा भएको अरे। र म अधिकांश छोरी मान्छेहरूलाई यो भन्न चाहन्छु, औँलामा दाँतको छिद्री कलौ खटपाइले अनि भन्छ, औँलामा दाँतको छिद्री कलौ खटपाइले, औँलामा दाँतमा छिद्रा भएको खटपाइले यस्तोसँग बिहा नगर्नु है भनी भन्छ, बिहा गर्नु हुँदैन।
केटा मान्छे त्यस्तोसँग बिहा गर्नु भएन।
केटी मान्छेको त्यस्तो छ भने बिहे गर्नु भएन भनिदिँदैछु त, केटाको नि आउँछ नि होइन।
अनि केटाको पनि त होला नि त।
अब केटाको त्यो डबल चिउँडो भएको मान्छेसँग बिहे नगर्नु होइन, धेरै नै अप्ठ्यारो पर्छ।
त्यो त कतिको हुन्छ नि डबल चिउँडो डेन्जर, त्यो ठ्याक्कै छिट्टेको हुन्छ नि कि त्यसको हो, त्यो मान्छे त हत्यारा भन्छु म त।
त्यो मान्छे त्यस्तै रहेछ। पहिलेको भिडियो नि मैले बनाएको थिएँ, हेर्दा बाहिरबाट साह्रै राम्रो, भित्र अत्याधिक अप्ठ्यारो स्वभावको, झनक्क रिसाइदिने, आफूले मात्रै गर्न पाए हुन्थ्यो सर्वस्व भन्ने खालको हुन्छ न, त्यस्तो रिसा स्वभावका हुन्छन्, रिसका झट्टमा उनीहरूले केही पनि देख्दैनन्, त्यो स्वभावका हुन्छन् होइन।
शासन
त्यही भएर अब मैले त गुणगण नाडी भकुटलाई नि जोड दिन्छु, गुणगण नाडी मिलाउँ, गण गुण नाडी मिलाइसकेपछि मात्रै बिहा गरौँ। यो तपाईँहरूको मोबाइलको बिहाले गर्दा एउटी छोरीको ज्यान गयो होइन।
यो प्रेम वा बिहे एक प्रकारले नराम्रो त होइन, तर यसलाई प्रेमको नाममा अप्रेम गर्ने भएर बिग्रिरहेछ। प्रेम वास्तवमा बुझौँ होइन, प्रेमका कारणले देह सखाप भइरहेछ, धेरैको देखाएको छु मैले। र अब चाहिँ छोरी चेलीहरूलाई म के भन्छु भने सुकिला मुकिला केटा देख्ने बित्तिकै झ्याप्पै कुकुरले त्यो मासुको चोक्टो भेटे जस्तो आक्रमण नगरिहालौँ, नबोलिहालौँ। त्यसको विषयमा म भन्छु, त्यो विषयमा रिसर्च गरौँ, किनकि तपाईँ एउटी घरकी नारी शक्ति लक्ष्मी हो।
केटालाई भन्ने कुरा पनि छ होला नि त तपाईँको।
तपाईँलाई त्यो घरमा लगेर रौने कुट्ने, ए रक्सी खाएर आएर थप्पड हान्ने होइन, दाइजो ल्याइनस् भनेर सराप्ने खालका केटाहरू बुझेर चिनेर मात्रै यो लभमा पाइला टेकौँ, अनि मात्रै तपाईँहरूको यस्तो खालको अप्ठ्यारो स्थिति आउँदैन है। अनि केटा मान्छे पनि गतिला भइदिएनन्।
हो,
अमेरिका, अस्ट्रेलिया, क्यानाडा, उता कुन कुन दुबईमा बसेर म अहिले चाहिँ क्यानाडातिर छु, मेरो चाहिँ यताउता भनेर गफ दिन्छ यताका नेपालका अलिकति छोरीचेलीलाई। एउटै केटोले चारवटै पाँचवटैसँग लभ गरिरहेको हुन्छ, आउँछ जुन ठिक लाग्छ उसलाई त्यो गरिदिन्छ, अरू चारजना हेरेको हेरे। त्यस्तो अवस्था छ नेपालमा अहिले, बुझ्नुभयो नि। अब यो विषयलाई पनि अलिक गम्भीर भएर सोच्न जरुरी छ, सोच्न जरुरी छ।
विवाह गर्नु अगाडि 100 पटक।
मैले छोरा मान्छे भन्दा नि छोरी मान्छे सच्चिनु एकदम जरुरी छ, अब जोगिनुपर्छ, किन छोरी भनेको लक्ष्मी हो। हामी देवी भनेर पुज्छौँ, देवीको हत्या भएको हाम्रो आँखाले सहँदैन, बुझ्नुभयो। देवीको हत्या भएको, देवीलाई मारेको हाम्रो धरतीले पनि सहँदैन, हाम्रो मन मस्तिष्कले नि सहँदैन। अहिले त्यो ममता काफ्लेको हत्यारा जो भयो त्यसले काट्यो गाड्यो कता के के गर्यो त्यो मान्छेले होइन। अब के छ त्यो सबै भगवान् जानुन्। दुईटा बच्चा आफैले जन्माएकोलाई विष खाएर मारेको छ, श्रीमतीले श्रीमानले श्रीमतीको घाँटी चट्टै केराका दम्चा काटे जस्तो काटिरहेको छ होइन। म त माघमै भनिदिएको, म कसैको दुई जिब्रो ज्योतिषी होइन, म अहिले एकछिन एकछिन यस्तो गर्न जान्दिनँ, म रिसर्च गरिदिएको कुरो अगाडि नै भनिदिन्छु हो नि। गाह्रो छ,
गुरुजी एउटा कुरामा गयो, जस्तै अब हिन्दू धर्मशास्त्रले के भन्छ भने विवाह भएपछि डिभोर्स हुँदैन भनेर एक महाराजजीले भनेका थिए, त्यो घटना पनि अस्ति आइरहेको थियो, ट्रोल पनि बनिरहेको थियो। अब त्यस्तो केसमा कुरै मिल्दैन, काटाकाट मारामार हुन्छ भने अगाडि
त्यही भएर त बिहे गर्दै विचार गरेर गरौँ भनेको त हामीले त होइन।
त्यही त कुण्डली मिलाउनु पर्यो नि त।
यहाँ एउटा कुरो म सिधै भनिदिन्छु, मेरो कुरो मन पर्दैन अहिलेका छोरीचेलीलाई। त्यो पछाडि फर्केको बाइक हुन्छ नि यस्तो च्याप्प पछाडि केटी राखेको हुन्छ, झ्याप्प समातेर कुटुटुटुटु गाडीका बिच बिचमा सट हिँडेका म बाटोमा धेरै देख्छु क्या होइन। सभ्य एकदम त्यस्तै दोहोरा सुरा लगाएर चेट्टा भएको ढाका टोपी लगाएको केटालाई परैबाट थुक्छ। सभ्य संस्कारमा हुर्केको मान्छेको लुगा लगाइदेखि थाहा हुन्छ ऊ कतिको सभ्य छ भनेर। अब त्यस्तै टाइपका पछाडि अँगालै हाल्न नपाए जस्तो जान्छन् त झाकिन्छन्, मर्छन् नि हौ, मर्दैनन्।